आन्दोलनरत नेपाल विद्यालय कर्मचारी परिषदले असार 3 देखि सामुदायिक विद्यालय बन्द गर्ने भएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा माग सम्बोधन नगरेपछि आन्दोलित बनेका कर्मचारीहरूले विद्यालय ठप्प पार्ने भएका हुन्। आन्दोलनका कार्यक्रम अन्तर्गत जेठ 21 गतेदेखि 77वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइमा धरना दिएका थिए। जेठ 29 गते काठमाडौँमा जम्मा भई थाल बजाएर प्रदर्शन गरेका उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन जारी राखेका छन्। आफूहरूको माग सम्बोधनका लागि सरकारले वास्ता नगरेको भन्दै बन्द सहितको आन्दोलन गर्न बाध्य भएको परिषदको भनाइ छ। यसैबीच परिषदका अध्यक्ष गंगाराम तिवारी र महासचिव शान्तिनाथ योगीले शुक्रबार 77वटै जिल्ला कार्य समिति, 7वटा प्रदेश समिति र 753 पालिका कार्य समितिलाई पठाएको सर्कुलरमा बन्दका कार्यक्रम सशक्त रूपमा सञ्चालन गर्न निर्देशन दिइएको छ। यता दाङमा पनि कर्मचारीहरूले विद्यालय ठप्प पार्ने भएका छन्। केन्द्रीय समितिको निर्देशन अनुसार विद्यालय बन्दको कार्यक्रम रहेको जिल्ला अध्यक्ष तप्त शर्माले जानकारी दिनुभयो। बन्दका बारेमा जिल्लाका सबै सामुदायिक विद्यालयका प्रधानाध्यापकलाई जानकारी गराइएको अध्यक्ष शर्माले बताउनु भएको छ। अनिश्चितकालीन रूपमा थालिएको बन्द सफल पार्न जिल्लाका 10वटै पालिकाहरूमा आन्दोलन परिचालन समिति बनाइएको छ। यता परिषदले तुलसीपुरको शिक्षा महाशाखालाई बन्दबारे जानकारी पत्र बुझाएको छ। केन्द्रीय उपमहासचिव डम्बर वली, केन्द्रीय सदस्य मित्रलाल शर्माको अगुवाईमा गएको टोलीले असार 3 देखिको बन्दबारे जानकारी पत्र बुझाएको हो। हाल लेखापालले 13,500 र विद्यालय सहयोगीले 8,000 रुपैयाँ मासिक रूपमा पाउँदै आएका छन्। उक्त तलब सुविधा समयोचित नभएको उनीहरूको भनाइ छ। विद्यालय सहायक लेखापाललाई 34,902 र विद्यालय सहयोगीलाई 26,702 रुपैयाँ मासिक रूपमा दिनुपर्ने माग अघि सारेका छन्। हाल देशभरका लेखापाल 7,178 र विद्यालय सहयोगी 28,890 जना रहेका छन्। लेखापाल र सहयोगी गरी जम्मा 35,068 जना विद्यालय कर्मचारी रहेका छन्। दाङको तुलसीपुर सिरखोलामा भएको जीप दुर्घटनामा परी घाइते भएकाहरूको परिचय खुलेको छ। दुर्घटनामा परी घाइते हुनेमा रोल्पा गंगादेव 1 लिबाङ निवासी 23 वर्षीय बलबहादुर ओली, सोही ठाउँ निवासी 42 वर्षीय दुलबहादुर ओली, 32 वर्षीय गौसरा ओली, 20 वर्षीय रिता डाँगी, सल्यान छत्रेश्वरीका 21 वर्षीय गीता विक, उनका 7 वर्षीय छोरा पवन विक, 6 वर्षीय छोरी स्नेहा विक, सोही ठाउँ निवासी 20 वर्षीय गीता विक घाइते भएका छन्। त्यस्तै तुलसीपुर उपमहानगरपालिका 15 निवासी 33 वर्षीय खुसीराम चौधरी र भारत बंगाल कलकत्ता निवासी 30 वर्षीय सादाम हुसेन घाइते भएका छन्। यस्तै घाइते 9 जना मध्ये रिता, दुल बहादुर र सादामको राप्ती प्रादेशिक तुलसीपुरमा उपचार भइरहेको र अन्य 6 जनाको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको प्रहरीले जनाएको छ। जीपमा चालकसहित जम्मा 10 जना सवार रहेको र चालक रोल्पाको गंगादेव गाउँपालिका 1 निवासी विष्णु पुनको उपचारको क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। तुलसीपुरबाट रोल्पाको जुगारतर्फ जाँदै गरेको र 1 ज 556 नम्बरको जीप आज बिहान 10:20 सिरखोला नजिकै सडकबाट आफै अनियन्त्रित भएर झण्डै 100 मिटर तल खसेर दुर्घटना भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभएको छ। रोल्पा र रुकुमका मगर समुदायले आज भूम्या पर्व मनाउँदैछन्। रोल्पाको थबाङ, सुनझरी गाउँपालिका र रुकुमका विभिन्न गाउँहरूमा यो पर्व धुमधामका साथ मनाउने गरिन्छ। यो पर्वमा विशेष गरी जमिनको पूजा गरिन्छ। भूम्या पर्वको अवसरमा लुम्बिनी प्रदेश सरकारले रोल्पा र रुकुममा आज सार्वजनिक बिदा समेत दिएको छ। भूमि देवता खुसी भए प्राकृतिक विपत्ति बेहोर्न नपर्ने विश्वासका साथ यो पर्व मनाउने गरिन्छ। यो पर्वमा युवा युवतीदेखि बुढाबुढीसम्म एकैचोटि धेरैजना नाच्न सकिने नोको बाङ्गे नाचको पनि आयोजना गरिन्छ। वसन्त ऋतुमा विवाह गर्ने जोडीको दाम्पत्य जीवन सधैँ खुसी हुने धार्मिक संस्कारलाई कायम राख्न भूमिया पर्वको सुरुवात गरिएको मगर समुदायका अगुवाहरू बताउँछन्। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि करिब 40 अर्ब बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले 40 अर्ब 47 करोड 97 लाख रुपैयाँ बराबरको बजेट ल्याउनु भएको हो। जसमध्ये चालुतर्फ 13 अर्ब 63 करोड 30 लाख 79 हजार र पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख 1 हजार बजेट विनियोजन गरिएको छ। आगामी वर्ष आन्तरिक राजस्वबाट 6 अर्ब 73 करोड 51 लाख, संघबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 11 अर्ब 31 करोड 74 लाख, संघबाट प्राप्त हुने रोयल्टी 29 करोड, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व 2 अर्ब 50 करोड 30 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 14 करोड 83 लाख, सशर्त अनुदानबाट 5 अर्ब 83 करोड 59 लाख, समपूरक अनुदानबाट 84 करोड, विशेष अनुदानबाट 56 करोड, चालु आर्थिक वर्षको नगद मौजातबाट 3 अर्ब र आन्तरिक ऋणबाट 1 अर्ब 25 करोड परिचालन हुने अनुमान गरिएको छ। चालु वर्ष 2079-80मा 42 अर्ब 63 करोड 57 लाख रुपैयाँको बजेट आएको थियो, तर यो पटक 2 अर्ब 15 करोड कम बजेट आएको छ। आगामी वर्षका लागि अर्थमन्त्री मास्कीले स्थानीय स्तरमा हुने उत्पादन हुने मदिरालाई वैधानिकता बनाउनका लागि पहल गर्न बजेट विनियोजन गर्नुभएको छ। आदिवासी जनजाति समुदायबाट परम्परागत सिपका आधारमा उत्पादित महुवा, अनदी, कोदो, मकै, जामुन, टिमुर, कुरिलो आदिको पेय पदार्थ र मदिरा उत्पादनमा आधुनिक प्रविधिको प्रयोग गरी ब्रान्डिङ गर्न कानूनी व्यवस्थाका लागि आवश्यक औद्योगिक प्रवर्धन कार्यक्रम गर्न 12 करोड 89 लाख बजेट गरिएको छ, जसबाट 75,000लाई रोजगारी पाउने अपेक्षा गरिएको छ। त्यस्तै मन्त्री मास्कीले जनयुद्ध र जनआन्दोलनमा घाइते भई गम्भीर रूपमा अशक्त भएका योद्धाका लागि सम्मान र स्नेही सहितको स्याहार केन्द्र स्थापनाको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य सुरु गर्न 2 करोड बजेट विनियोजन गर्नुभएको छ। साथै वन क्षेत्रमा फलफूल, काजु, ओखर, बेसार खेती लगायतका बाली प्रवर्धन गरी आय आर्जन कार्यक्रम सञ्चालन गर्न बजेट ल्याइएको छ। कृषिलाई प्राथमिकतामा दिएर बजेट ल्याइएको छ। प्रदेशका सबै जिल्लामा साना आयोजना मार्फत 3 हेक्टर क्षेत्रमा सिंचाई पुर्याउन 9 करोड 95 लाख हजार रुपैयाँ बजेट विनियोजन गरिएको छ। अचार, गुन्द्रुक, मस्यौरा, केचप, भाँगो, टिमुरको छोप, खुवा, पेडा, छुर्पी, महुवा र कोदोको परिकार लगायतका प्रशोधित वस्तु उत्पादन गर्न साना प्रशोधन उद्योग स्थापना मार्फत रोजगारी सिर्जना गर्न 2 करोड 55 लाख, प्रदेशमा माछाको उत्पादन वृद्धि तथा स्थानीय माग पूरा गर्न 35 हेक्टर क्षेत्रफलमा कृत्रिम जलाशय विस्तार र स्थानीय तहको समन्वयमा बर्दिया, दाङ, कपिलवस्तु, नवलपरासीमा 100 हेक्टर क्षेत्रफलमा प्राकृतिक जलाशयको संरक्षण तथा उपयोग गरी माछाको उत्पादन बढाउने कार्यक्रम सञ्चालनका लागि 3 करोड 60 लाख बजेट विनियोजन गरिएको छ। सतह, भूमिगत तथा लिफ्ट सिंचाई र नयाँ प्रविधिमा आधारित 266 वटा नयाँ सडक सिंचाई आयोजना कार्यान्वयन गर्न 66 करोड विनियोजन भएको छ। कृषक स्वयंको व्यवस्थापनमा परम्परागत रूपमा सञ्चालित 150 वटा सिंचाई प्रणाली सम्भव गरी करिब 1350 हेक्टर जमिन सिंचाई सेवा पूर्ण क्षमतामा सञ्चालन गर्न 44 करोड 600 वटा स्यालो ट्युबवेल निर्माण गर्नका लागि बजेट विनियोजन भएको छ। त्यस्तै आजको सिकाई भोलिको कमाई भन्ने अभियान अन्तर्गत एसईई र कक्षा 12 को परीक्षा दिई नतिजा कुरिरहेकाहरूलाई लक्षित गरी श्रम बजारको आवश्यकता र स्वरुचि अनुसार खाली समय सदुपयोग हुने गरी 1 देखि 3 महिने व्यावसायिक तालिम प्रदान गर्न बजेट विनियोजन गरिएको छ। त्यस्तै मुक्त कमैया, वादी समुदाय, भूमिहीन, मुसहर, चिडीमार, पासी, मगता, गडरिया, नटुवा लगायतका समुदायलाई 1200 परिवारलाई आय आर्जन तथा स्वरोजगारको अवसर सिर्जना गर्न बगर खेती, च्याउ खेती, कुखुरा हाँस पालन, बाख्रा पालन, तरकारी नर्सरी लगायतका व्यवसाय सञ्चालन गर्न 2 करोड 44 लाख बजेट विनियोजन गरिएको छ। 80 वर्ष माथिका ज्येष्ठ नागरिक र अति अशक्त वर्गलाई स्थानीय तहसँग सहकार्यमा घरमै स्वास्थ्य सेवा प्रवाह गर्न 2 करोड, रुकुम पूर्व, रोल्पा र पाल्पा लगायतका जिल्लामा नियमित विशेषज्ञ चिकित्सक नियमित रूपमा उपलब्ध गराउन स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गर्न बजेट विनियोजन गरिएको छ। स्वास्थ्य स्वयंसेविकालाई 60 वर्ष हदम्यादका कारण अवकाश हुनेलाई प्रति व्यक्ति 50,000 दिने, सिकल सेल, थालेसेमिया र हेमोफेलिया रोगको सचेतना र स्क्रिनिङ 6वटा कार्यालयबाट गर्न र सोको निदान, उपचार तथा प्रेषणको व्यवस्था प्रदेश जनस्वास्थ्य प्रयोगशाला तथा पृथ्वीचन्द्र, भीम, कपिलवस्तु, भेरी, बर्दिया, लुम्बिनी प्रादेशिक, राप्ती प्रादेशिक अस्पताल तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उपचार हुने व्यवस्था मिलाउनका लागि 2 करोड बजेट विनियोजन गर्नुका साथै स्वास्थ्य बीमाको पनि व्यवस्थापन गरिएको छ।
इलाका प्रशासन कार्यालय राजपुरबाट गत वैशाख 28 गते विवेक विकले नागरिकता पाए। राजपुर गाउँपालिका 5 का वडा अध्यक्ष टंकबहादुर विष्टको सिफारिसका आधारमा प्रशासनले विवेकको नाउँमा नागरिकता जारी गरेको थियो। नागरिकतामा उनको बाबुको नाम ज्ञानबहादुर विक, आमाको नाम जोगिनी विक र ठेगाना राजपुर गाउँपालिका वडा नम्बर 5 उल्लेख थियो। तर एक महिना नबित्दै विवेक ज्ञानबहादुर र जोगिनीको छोरा नभएको सूचना पाएपछि प्रहरीले अनुसन्धान गरेको थियो। अनुसन्धानकै क्रममा विवेक ज्ञानबहादुर र जोगिनीको नाति रहेको खुल्यो। विवेक ज्ञानबहादुर र जोगिनीका छोरी शोभाका छोरा रहेछन्। इलाका प्रशासन कार्यालय लमहीले जेठ 26 गते ज्ञानबहादुर र जोगिनीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। दाङका डीएसपी राजन गौतमका अनुसार मुद्दा परेपछि विवेक र उनका हजुरबुवा पक्राउ परेका थिए। हजुरआमा जोगिनी जेठ 25 गते पक्राउ परेकी थिइन्। छोरी शोभा र उनका श्रीमान कहाँ छन् भन्ने थाहा पत्तो नहुँदा ज्ञानबहादुरले नातिलाई आफ्नै छोरा बनाएर नागरिकता दिलाएका थिए। साक्षी बसेर जुठो बयान दिएर विवेकलाई नागरिकता दिलाउन भूमिका खेल्ने मध्येका राजपुर 5 का सावित्रा कुमारी विक, गौसरी बोहरा, दुधीमाया घरती, रमेश घरती, मनकुमारी घरतीलाई पनि प्रहरीले यसअघि नै पक्राउ गरेको डीएसपी गौतमले जानकारी दिनुभयो। विवेकलाई नागरिकता दिलाउन किर्ते कागज बनाएर सिफारिस गरेकाले वडा अध्यक्ष टंकबहादुर विष्ट र वडा सचिव सन्तोष भण्डारी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएपछि उनीहरू दुवैजना फरार भएको डीएसपी गौतमले जानकारी दिनुभयो। उनीहरूको खोजी कार्य जारी रहेको पनि प्रहरीले बताएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको कला संस्कृति र मौलिकता नयाँ पुस्तालाई बुझाउन अनिवार्य भएको बताउनु भएको छ। चलचित्र विकास बोर्डले दाङको घोराहीमा आयोजना गरेको प्रथम बाल चलचित्र महोत्सव उद्घाटन गर्दै उहाँले नयाँ पुस्तालाई देश चिनाउने अभियानलाई व्यापक बनाउनु पर्ने बताउनु भएको छ। त्यसका लागि चलचित्र क्षेत्र महत्वपूर्ण आधार हुने उहाँले बताउनुभयो। चलचित्र मनोरञ्जनको साधन मात्रै नभई मानिसको दिल बदल्ने आधार भएकाले पनि यसको माध्यमबाट नयाँ पुस्तालाई देश चिनाउन सकिने मन्त्री शर्माले जोड दिनुभएको छ। नेपाल संस्कृतिको धनी देश भएकाले यहाँको कला संस्कृतिको अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिँदै उहाँले यसमा चलचित्रको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, चलचित्र आम मानिसको रोजाइको क्षेत्र बन्ने गरेको छ। चलचित्रले दर्शकलाई मात्र मनोरञ्जन दिँदैन, यस क्षेत्रमा लागेर व्यक्तित्व निर्माण गर्न चाहनेहरूका लागि पनि चलचित्र महत्वपूर्ण क्षेत्र हो। चलचित्र क्षेत्रबाटै कैयौं कलाकारहरूले आफ्नो व्यक्तित्व निकै उँचो बनाउँदै आएका छन्। उज्जवल भविष्यको मिठो परिकल्पना गर्ने उमेर समूहका बालबालिका र किशोर किशोरीलाई चलचित्र क्षेत्रमा आकर्षित गर्न पनि यो महोत्सवबाट टेवा पुग्नेछ। नेपालमा यो प्रथम राष्ट्रिय बाल चलचित्र महोत्सव भए पनि अन्तर्राष्ट्रिय स्तरमा नियमित रूपमा नै यस्ता महोत्सवहरू हुने गरेको उल्लेख गर्दै मन्त्री शर्माले नेपालबाट पनि बालबालिकाले बनाएका वा उनीहरूका बारेमा बनेका चलचित्र अन्तर्राष्ट्रिय महोत्सवमा पुर्याउने गरी अब तयारी थाल्नुपर्ने र त्यसका लागि पनि यो महोत्सव सहयोगी बन्ने विश्वास व्यक्त गर्नुभयो। बालबालिकामाथि हुने सबै प्रकारका विभेदको अन्त्य गरी उनीहरूलाई रचनात्मक र सृजनशील कार्यमा प्रेरित गर्न बालबालिका, उनीहरूका अभिभावक लगायत आम नागरिकलाई सचेत र जागरुक बनाउन जरुरी रहेको उल्लेख गर्दै उहाँले त्यसका लागि पनि बाल चलचित्र उपयोगी हुने बताउनु भएको छ। अहिले जीवनका हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग अत्यधिक बढेको छ। मन्त्री शर्माले यसले बालबालिकामा अवसर र चुनौती दुवै थपिदिएको बताउनुभयो। उहाँले भन्नुभयो, सूचना प्रविधिको माध्यमबाट बालबालिकाले नयाँ ज्ञान र सिप चाँडो प्राप्त गर्छन्। यो उनीहरूको लागि अवसर हो, तर यसको दुरुपयोग बढ्दै जाँदा बाल विकासको बाधक पनि सूचना प्रविधि नै हुने हो कि भन्ने खतरा पनि बढ्दै गएको छ। अहिले धेरै बालबालिका मोबाइल र कम्प्युटरको लतमा फस्दै गएको गुनासो अभिभावकबाट आउने गरेको छ। बालबालिकालाई सूचना प्रविधिबाट अलग गर्न त सकिँदैन, तर उनीहरूलाई यसको दुरुपयोगबाट बचाउँदै उपयोगी ज्ञान र सिप सिकाउन पनि ज्ञान र सन्देशमूलक बाल चलचित्र उपयोगी हुन सक्दछन्। दाङ दुईका प्रतिनिधि सभा सदस्य समेत रहनुभएका मन्त्री शर्माले दाङमा घोराही तुलसीपुर सडक, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, दाङमा पूर्ण विद्युतीकरण, राजमार्गसहित सबै ठाउँमा संचार सुविधा विस्तार, प्रदेश राजधानीमा पूर्वाधार विकास र टरीगाउँ विमानस्थलको स्तरोन्नतिलाई प्राथमिकता दिएको बताउनुभयो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको अध्यक्षतामा भएको उद्घाटनमा स्थानीय कला संस्कृति झल्क्याउने सांस्कृतिक प्रस्तुति देखाइएको थियो। महोत्सव 3 दिनसम्म चल्ने बोर्ड सदस्य एवं कार्यक्रम संयोजक केएल बुढाथोकीले जानकारी दिनुभएको छ।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट युवा संगठन पश्चिम दाङले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको परिसर सरसफाई गरेको छ। सरसफाई अभियानमा अस्पताल परिसरमा रहेका पानीका बोतल, मास्क, बिस्कुट, चाउचाउ, चिप्स, गुटखा, चुरोटका ठुटा संकलन गरेर फोहोर व्यवस्थापन गरेको नेपाल कम्युनिस्ट पार्टीका तुलसीपुर नगर इन्चार्ज विजय मल्लले जानकारी दिनुभयो। सो अवसरमा बोल्ने सहभागीले अस्पतालमा भएको फोहोर जस्तै संसदीय व्यवस्थाभित्र र अन्य सरकारी कार्यालयभित्र भएको फोहोरलाई पनि बढारेर फाल्नुपर्नेमा जोड दिएका थिए। सरसफाईपछि आयोजित कोण सभामा युवा संघ नेपालका राप्ती ब्युरो इन्चार्ज जीवनी, युवा संगठन दाङका इन्चार्ज सुदर्शन, डाक्टर शिशिर पोखरेल लगायतले आफ्नो धारणा व्यक्त गरेका थिए। जंगलमा लुकाई छिपाई राखेको अवस्थामा रुकुम पश्चिममा 14 थान भरुवा बन्दुक फेला परेको छ। जिल्लाको मुसिकोट नगरपालिका 8 किटेनी खोला जंगलमा 4 थान, झिमखोलामा 2 थान र ओखरधारा जंगल ओडारमा 8 थान गरी कुल 14 थान बेवारिसी अवस्थामा लुकाई छिपाई राखिएका भरुवा बन्दुक फेला पारिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले जानकारी दिनुभयो। चोरी सिकारी गर्नेहरूले ती बन्दुकहरू जंगलमै लुकाई छिपाई राखेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले बताउनुभयो। त्यस्ता व्यक्तिहरूको खोज तलास भइरहेको उहाँले जानकारी दिनुभएको छ। इजाजत पत्र प्राप्त नगरी हात हतियार राख्ने व्यक्तिलाई जोखिमको गम्भीरता हेरी 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने कानूनी व्यवस्था रहेको डीएसपी उपरीक्षक नमराज भट्टराईले बताउनु भएको छ। त्यस्ता व्यक्तिहरूको खोज तलास भइरहेको उहाँले जानकारी दिनुभयो। इजाजत पत्र प्राप्त नगरी हात हतियार राख्ने व्यक्तिलाई जोखिमको गम्भीरता हेरी 10 वर्षसम्म कैद, 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने कानूनी व्यवस्था रहेको छ। दाङमा ट्र्याक्टर दुर्घटनापछि चालक बनेर हिरासतमा बस्न गएका व्यक्ति र ट्र्याक्टर धनी धरौटीमा छुटेका छन्। मंगलबार जिल्ला अदालत दाङले तुलसीपुर उपमहानगरपालिका 18 बिजौरीका 24 वर्षीय रेशम चौधरीलाई 1,50,000 र ट्र्याक्टर धनी तुलसीपुर 14 गोठुवाका 28 वर्षीय दिनेश वलीलाई 50,000 धरौटीमा छोड्न आदेश दिएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले सक्कली चालक तुलसीपुर 14 गोठुवाका 19 वर्षीय किरण चौधरी अझै फरार रहेका छन्। किरणलाई बिचौलियाले मिलोमेतोमा भगाएको र उनी भारतमा लुकीछिपी बसेको प्रहरीले जनाएको छ। गत वैशाख 29 गते दाङको तुलसीपुर उपमहानगरपालिका 14मा किरणले चलाएको ट्र्याक्टरले किचेर 14 वर्षीय विनोद चौधरीको मृत्यु भएको थियो। आफूसँग सवारी चालक अनुमति पत्र नभएका कारण सवारी ज्यान मुद्दा चल्ने भएपछि किरणले बिचौलियासँगको मिलोमेतोमा रेशम चौधरीले नक्कली सवारी चालक बनाएर पठाएका थिए। सक्कली चालकलाई भगाउन र नक्कली चालक खडा गरी सजाय भुक्तानका लागि प्रहरी हिरासतमा पठाएको अभियोग खेपेका तुलसीपुर 18 बसन्त वली फरार रहेको डीएसपी मल्लले बताउनुभयो। उनी वडा अध्यक्ष माधव वलीका भाइ हुन्। सक्कली चालक किरण र बसन्त वलीका विरुद्धमा पक्राउ अनुमति प्राप्त भइसकेको डीएसपी मल्लले बताउनु भएको छ। फरारको सूचीमा रहेका चौधरी र वलीको खोजी कार्य जारी रहेको मल्लले बताउनु भएको छ। प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त भएका छन्। उनले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। संसदीय सुनवाई समितिले 2 दिनको सुनवाईपछि आज शुक्रबार नै कार्कीको नाम प्रधान न्यायाधीशमा अनुमोदन गरेको थियो। त्यसपछि राष्ट्रपति पौडेलले उनलाई प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। 8 महिना यता कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका कार्की आगामी साउन 20 गते सेवानिवृत्त हुँदैछन्।